शुक्लं ब्रह्म विचारसार परमात्माद्यं जगद्व्यापिनी वीणापुस्तकधारिणीं वयतां झण्ड्यन्धकारपमहर्षेश्वरिकुमालिकं पद्मासनि सजितं वन्दे तं तमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। श्री सरस्वती नमः। मङ्गलमूर्तये नमः। चतुर्विंशोत्सव कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि गोमा ब्राह्मणी धागो लरिया लिएर चन्द्रज्योति नगरको बाहिर घर पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिमीहरूलाई खान दिन्छु भनिन्। यस्तो गोमाले भनेको सुनेर पाई बहरीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके नभए आएर भनेर पानको भाँडा उघारेर देखायो। तब भाँडाभरि पान भरिएको देखियो। के आश्चर्य भयो भनी चिन्तन गरेर भन्यो, हो हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषि आएका छन्, उनीलाई खान दिने भन्दा यस्तो भएको हो कि भनी लाज मानी तपाईँ धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर सप्तऋषिलाई खान दिनुहोस् भनी आधा जति पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पान लिएर घर जाँदा सप्तऋषिहरू गइसकेछन्। अरू केही नभए पनि पानले सप्तऋषिहरूको आतिथ्य गर्नेछु भनेको म पापिनीको हातको पान खानु पर्ला भनी गइसकेछन्। म धिक्कार रहेछु भनी विस्मत गरिँदा केही बेरपछि कुचो लिएर घर बढारौँ भनी बिर्का उठाउँदा उनीहरूले छोडेर गएका सातवटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हातखुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एकभक्त रही एकचित्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्नासाथ कथा सुन्ने घरमा कोही नहुनाले आफ्ना खाट चर्खा ओटका धनु आदि राखेका स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसको गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी कबरको भित्ता च्यातेर चियाउन लागेर छिन्न भिन्न ओटका चर्खा धनु सामुन्ने राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी भनी सोधे। अनि गोमाले भने, हे बालकहरू, सप्तऋषिहरूलाई स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिए गएका हुनाले सोही व्रत गरी स्वस्थानी परमेश्वरीको कथा सुनिएकी हुन्। यसर्थ कराएकी होइन, मलाई कुनै रोग पनि लागेको छैन, म बौलाएकी पनि छैन, सुन्ने कोही नहुनाले बछ्यान चर्खा ओट र धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरू दिउँसो आफूले खान लागेको अन्नपात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र हिजो सकेको लगिदिन्थे। जो गर्दा स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न धेरै पर जानु परेन, नजिकै पाइन लाग्यो। गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्र भई स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ्य पात्र लिए। स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर, फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त्य नभएको सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती श्री स्वस्थानी परमेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। यसरी महादेवको पनि स्तुति गरी अर्घ्य दिइन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर सय 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जाग्नु पनि बसिन्। त्यही रातमा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज आइपुगे र बाहिरबाटै आमाता भनेर डाके। गोमाले आफ्नो छोराको बोली चिनेर झट्ट उठी बाहिर आएका ढोका खोली भित्र लगिन्। अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के खबर छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फलफुल टिप्न लाग्दा संयोगले रुखको आगो भाँची लडेर मरेछन्। मलाई त्यही बस्ने वृद्ध दम्पतिहरूले भने। रुख मुनि गएर हेरे, हाडखोड रहेछ। त्यही बटुली गङ्गा प्रवाह गरे अनि दशगात्र र श्राद्ध आदि पनि गरे र घरबाट आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरे। उनीहरूले केही द्रव्यहरू दिएर घर आइपुगे। यति नवराजले भनेको सुन्दा सातकोमा धैर्य भई विवेकी विधाताले 7 वर्षकी छँदा 70 वर्षको बुढासित विवाह गराइदियो। वही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कता गयो? हे नाथ, तिम्रो कहाँ गयो? मलाई पनि लैजाऊ, तिमी बिना म यो जीवन कसरी राखौँ भन्दै मुर्छा परेर भूमिमा लडिन्। पछि चेतायो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक गर्नु नहोस्, नगर्नुहोस्। यो अत्यन्त सत्य संसारको नियम नै यस्तै छ। जन्मेपछि मर्नु को छ, नमर्ने को छ? एक दिन सबैले मर्नुपर्दछ। अब अतः सब तपाईँले मेरो मुख हेर्नुपर्दछ। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँहरू कसरी बस्नुभयो? खान पिउन कष्ट भयो होला। फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप गन्ध चन्दन अक्षताहरूको बासनाहरू आइरहेछ। के पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यति नवराजले भनेको सुनि गोपालले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएका होला, भोक पनि लागेको होला, पहिले खानेकुराहरू खाऊ भनी खान दिइन्। खाइसकेपछि हे पुत्र, मेरो स्त्री चन्द्रावती तपाईँ गएकै छन्, तपाईँका छोरा आएकै पछि डाक्न पठाउनु भनेकी थिइनँ। म तँलाई सम्झेर दुःखका दिनहरू बितेर आएको थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर उनीहरूले उपदेशको मेरो पुत्र नवराजा छिटै आओस् र मेरो कष्ट पनि दारिद्रता नाश होस् भनेर उनै स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागरण बसेकी थिएँ। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँदछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति मिल्ने भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो र नवराजले भने, हे माता, म गङ्गा स्नान गरेर आउँछु। अनि गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले गरेको स्वस्थानी परमेश्वरीको व्रत प्रभावले हामी प्रसन्न भयौँ। वरदान ल्याऊ। यही गङ्गादेखि दक्षिण दिशामा लावण्य देश, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलहरूको माला दिन राजा रोज्न लगाएका छन्। त्यहाँ आप जानु, हामी त्यस हात्तीमा प्रवेश गरेर राज्याभिषेक तँलाई नै दिनेछौँ। राजा होलास भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। स्नान स्तुति गर्न लागे। हे हरिहर, हातमा शङ्ख चक्र, कपाल लिने वनमाला र अस्थित माला धारण गर्ने दिव्य रूप भएका श्मशान र द्वारहरूमा बस्ने वृष साँडे र गरुड वाहन हुने तीन र दुई नेत्र भएका बलि र दक्षको यज्ञ मदन गर्ने श्रीवत्स र गङ्गाले शोभित हुने पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरलाई मेरो समस्त पाप हरण गर्नुहोस्। ममाथि दया गरेर दर्शन दिनुभयो। म धन्य रहेछु। मैले माताको गर्भमा वास लिएको सफलता भयो। दुष्ट जनहरूको संहार र साधु जनहरूको रक्षा गर्ने यस्ता हजुरलाई सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पुण्य पाप पुण्यका साक्षी भएका हजुरलाई कोटि कोटि नमस्कार छ। सधैँ हजुरको भक्तिमा मेरो चित्त लागिरहन्छ। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिलो भएर घर पुगे। गोमाले छोरालाई त्यस्तो तेजिलो युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, तँ आज अत्यन्त तेजवान देखिन्छ, त्यस्तै हो कि तेरो चित्तको भ्रान्ति हो? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेकी छु। यदि महातारीले भनेपछि नवराजले गङ्गा स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा हुलास भनी वरदान दिएको सारा वृत्तान्त सुनाए। हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भने यति नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु। ल्याउन्। स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर स्वस्थानी परमेश्वरीको प्रसाद आठ आठ गरेर राखेका सगुन समेत दिइन र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद काई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जाने भनी हिँडे। श्री स्कन्द पुराणे केदारखण्डे भागवते कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वरी व्रत कथायां गोमा स्वस्थानी व्रत कृत वर्णन नाम चतुर्विंशोत्सव। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। श्री स्वस्थानी देव्यै नमो नमः।